सांसद भएर के गर्नु, न बोल्ने ढङ्ग छ न त विषयको अध्ययन नै। विगतमा काङ्ग्रेस, एमाले र नेकपाका कतिपय सांसदहरूले बोल्न नसकेर, विषय नबुझेर चिटचिटी पसिना काट्थे, अकमकिँदै बोल्न नसकेर थचक्कै बस्थे। कतिपयले संसदमा अमर्यादित हरकत समेत प्रस्तुत गरे। आफ्ना सांसदहरूले पनि त्यसै गरी रमिता नदेखाउन् भन्नका खातिर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले ट्युसन पढाउन सुरु गरेको छ। मंगलबारबाट ललितपुरको एक होटलमा रास्वपाले अभिमुखीकरण कार्यक्रम सुरु गरेको छ। उसले यो कार्यक्रमलाई यति कडाइका साथ सञ्चालन गर्दैछ कि जहाँ सांसदहरूलाई मोबाइल लान समेत निषेध गरिएको छ। कार्यक्रम स्थलमा परिवारका सदस्य वा अन्य व्यक्तिसँग भेटघाट, फोटो खिच्ने, साइड टक गर्ने कामलाई सम्पूर्ण रूपमा निषेध गरेको छ। निकै कडाइका साथ सुरु भएको प्रशिक्षणको उद्घाटन सत्रमा भने सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह अनुपस्थित रहे। रास्वपाले सार्वजनिक गरेको कार्यतालिकामा सभापति लामिछानेले दोस्रो दिन समापन सत्रमा सम्बोधन गर्ने उल्लेख भए पनि वरिष्ठ नेता बालेन शाहको भूमिकाबारे भने केही खुलाइएको थिएन। यद्यपि बालेन उद्घाटन पछिको सत्रमा उपस्थित हुने बताइएको छ। रवि र बालेन नै अनुपस्थित भएपछि दुई उपसभापति डीपी अर्याल र स्वर्णिम वाग्लेले अभिमुखीकरण कार्यक्रम उद्घाटन गरे। उद्घाटन सत्रमा बोल्दै उपसभापति अर्यालले पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहप्रतिको आशा र विश्वासकै कारणले ठूलो जनमत प्राप्त भएको बताए। जनमतले जिम्मेवार र गम्भीर बनाएको भन्दै उनले काम गरेर देखाउन नसके हामी आफैले आफैलाई माफ गर्न गाह्रो हुने टिप्पणी गरे।
यसपटकको निर्वाचनमा आदरणीय वरिष्ठ नेता बालेन्द्र शाह र रवि लामिछाने दुईजनाको उपस्थिति र दुईजनाप्रति गरेको आशा, भरोसा, विश्वास, उहाँहरूको इमान्दारिता, उहाँहरूको लगनशीलता र उहाँहरूको क्षमता अनि हामीहरू एउटा जोस र जाँगरले एउटा हुटहुटी लिएर आएका तपाईँ हामीहरू, यतिले मात्रै होइन।
अर्का उपसभापति स्वर्णिम वाग्लेले जनताले थिति बसाल्न दिएको अभूतपूर्ण अवसरमा कुनै बहाना गर्ने ठाउँ नभएको बताए। नेपाली जनतामा विकासको हुटहुटी छ, बाचा पत्र थिति बसाल्ने संकल्प हो। बरालिएको भत्ताभुङ्ग भएको अर्थ राजनीति सामाजिक अवयवलाई अब सम्हाल्नुपर्छ, वाग्लेले भने। नेपाली जनताले गर्न सक्ने म्यान्डेट दिएका छन्। बहुमत नआएको भए, ठुलो पार्टी मात्रै भएको भए यति गौँगो भारी हुँदैन थियो। त्यसैले अब no excuse, no if, no बटको स्थिति छ। काम गरेर देखाउनुपर्छ, ऐतिहासिक जिम्मेवारी बोध पुरा गर्नै पर्छ।
स्कोपका हिसाबले, म्यान्डेटका हिसाबले नेपालमै अभूतपूर्व, अनप्रेसिडेन्टेड हो यो। 15 सालभन्दा पनि मैले दुई कदम अगाडि भने, तर हेभी म्यान्डेटका हिसाबले चाहिँ रिसेन्ट हिस्ट्रीमा 48, 64, 65 र 74सँग तुलना गर्न सकिने। र अहिले मैले निर्वाचनका क्रममा पनि भने, उहाँहरूले पाएको त्यो असाध्यै गरुङ्गो जनादेशबाट हामीले के सिक्ने, के गर्ने भनेर सिक्ने र के नगर्ने भनेर सिक्ने भन्ने कुराहरूमा पनि हामी सचेत हुनुपर्दछ।
रास्वपाले सुरु गरेको दुई दिने अभिमुखीकरणमा झन्डै आधा दर्जन विषय विज्ञहरूले प्रशिक्षण दिँदैछन्। संसदका पूर्व सचिव सुरेश अधिकारीले मौजुदा संसदको संरचना कार्यप्रणालीबारे नव सांसदलाई जानकारी गराउने कार्यसूची छ। यस्तै कानुन सचिव समेतको जिम्मेवारी सम्हालिसकेका तोयानाथ अधिकारी कानुन निर्माण संघीय सांसदको भूमिकाबारे सूचित गर्नेछन्। अभिमुखीकरणमा रास्वपाले अध्येता तथा विश्लेषक दोभान राईलाई पनि आमन्त्रित गरेको छ। राईले संसद र नागरिक बीचको सम्बन्धबारे बताउनेछिन्। बुधबार बिहान एलपी भानु शर्माले योग अभ्यास ध्यान गराउनेछन्। त्यसपछि योजना तर्जुमा बजेट निर्माण विन्यासबारे तोया नारायण गेवालीले प्रशिक्षण दिनेछन्। उनी राष्ट्रिय योजना आयोगका पूर्व सचिव हुन्। यस्तै पूर्व सचिव प्रताप पाठकले पनि प्रशिक्षण दिँदैछन्। यस्तै पार्टी र संसदको सम्बन्धबारे महामन्त्री कविन्द्र बुर्लाकोटीले सांसदलाई प्रशिक्षित गर्नेछन्। त्यसपछि संसदको कार्यसूची प्राथमिकताको निर्धारणमाथि रहेर सामूहिक छलफल गराइनेछ। सत्रको अन्त्यमा सभापति रवि लामिछानेको निर्देशनसहित अभिमुखीकरण समापन हुने बुर्लाकोटीले बताए। बुधबार दिउँसो 1 बजेतिर प्रशिक्षण टुङ्ग्याउने कार्यसूची छ। फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा रास्वपाले झन्डै 2/3 मत प्राप्त गरेको थियो।
प्रत्यक्षतर्फ 125 र समानुपातिकमा 57 गरी 182 सिटमा जित हासिल गरेको थियो। दुई दिवसीय अभिमुखीकरणमा प्रत्यक्ष र समानुपातिकतर्फ निर्वाचित भएका सांसदहरू सहभागी छन्।
यसपटकको निर्वाचनमा हामीले 182 सिट जित्दै गर्दा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले अनि निलो हाम्रो घन्टी चुनाव चिन्हले अनि यहाँ उपस्थित भएका हामी प्रतिनिधिहरूले जित हासिल गर्यौँ। तर यो देशले जित्न बाँकी छ र जनताले जित्न बाँकी छ। त्यसकारणले पनि आजको यो कार्यक्रम महत्त्वपूर्ण छ। हामीले देशले जित्ने गरी र ती दूरदराजका सबै नेपाली नागरिकले जित्ने गरी सबै नेपालीलाई अब भने मेरा लागि सरकार छ भनेर महसुस गराउने सरकार निर्माण गरेर डेलिभरीमा र डेभलपमेन्टमा सुशासन कायम गर्न र भ्रष्टाचारको अन्त्य गर्न हामीले काम गर्नुपर्नेछ। संसारभरि रहनुभएका विविध कारणले विदेशिन बाध्य हुनुभएका ती तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई अब भने म मेरो देश फर्कन सक्छु भनेर त्यो देखाउनु पर्ने व्यवहारमा हामीले छ। त्यसकारणले यसपटकको निर्वाचन एकदमै हामी मात्रै तयार भएर हामीलाई मात्रै विश्वास गरेर आएको भनेर हामी त्यति धेरै उत्साह पनि लिनु हुँदैन। यसपटकको निर्वाचनमा आदरणीय वरिष्ठ नेता बालेन्द्र शाह र रवि लामिछाने दुईजनाको उपस्थिति र दुईजनाप्रति गरेको आशा, भरोसा, विश्वास, उहाँहरूको इमान्दारिता, उहाँहरूको लगनशीलता र उहाँहरूको क्षमता अनि हामीहरू एउटा जोस र जाँगरले एउटा हुटहुटी लिएर आएका तपाईँ हामीहरू यतिले मात्रै होइन। विगतमा लामो समयदेखि यो देशको राजनीतिमा र देशको बागडोर सम्हालेका विभिन्न राजनीतिक दलहरू र त्यसका नेतृत्वले गरेको गलत प्रयासहरू जनताका लागि, नागरिकका लागि उहाँहरूले दिएको सुशासन जुन जनताले महसुस गर्न सकेनन्। हामीले आफ्नो इमान्दारिता फेरि पनि दोहोऱ्याएर भन्न चाहे, हाम्रो लगनशीलता र हाम्रो क्षमतालाई नेपाली जनताको लागि, यो देशको लागि, राष्ट्र, राष्ट्रियता र नेपाली जनताको लागि सुम्पिनु पर्नेछ। र यो इतिहास लेख्ने एउटा सुवर्ण अवसर हो, न कि इतिहास पढ्ने मात्रै होइन। हामीले लेख्ने यो अवसरलाई हामीले सदुपयोग गर्न सकेनौँ भने सायदै हामी आफूले आफूलाई माफ गर्न गाह्रो हुनेछ। त्यसकारणले सबै निर्वाचित प्रतिनिधि सभाका सदस्य साथीहरूलाई यसमा गम्भीर रूपमा चाहिँ तयारी हुनलाई म अनुरोध गर्न चाहन्छु।
स्कोपका हिसाबले, म्यान्डेटका हिसाबले नेपालमै अभूतपूर्व, अनप्रेसिडेन्टेड हो यो। 15 सालभन्दा पनि मैले दुई कदम अगाडि भने, तर हेभी म्यान्डेटका हिसाबले चाहिँ रिसेन्ट हिस्ट्रीमा 48, 64, 65 र 74सँग तुलना गर्न सकिने। र अहिले मैले निर्वाचनका क्रममा पनि भने, उहाँहरूले पाएको त्यो असाध्यै गरुङ्गो जनादेशबाट हामीले के सिक्ने, के गर्ने भनेर सिक्ने र के नगर्ने भनेर सिक्ने भन्ने कुराहरूमा पनि हामी सचेत हुनुपर्दछ। मैले अहिले यति कुरा यहाँहरू समक्ष राखेँ। हामी विधायक सांसदको भूमिकामा छौँ। सांसदहरूले के गर्नुपर्ने हो, मूल काम के हो, सहायक कामहरू के के हुन् भन्नेमा हामी स्पष्ट हुनुपर्नेछ। आज मलाई लाग्छ एक्सपर्टहरूले, विज्ञहरूले त्यसमा पनि प्रकाश पार्नुहुनेछ। मूल काम हामी कानुन बनाउन आएका हौँ। We are law makers. कानुन बनाउन आएका हौँ र सरकारको कामको समीक्षा गर्ने, अनुगमन गर्ने, निगरानी गर्ने हामी वाच डग पनि हौँ। हाम्रै एकमना सरकार बन्दै गर्दा पनि तपाईँहरूले औँलो ठड्याउनुपर्छ, खबरदारी गर्नुपर्छ, बाटो बिरायो कि भनेर बोल्नुपर्छ। आफ्ना निर्वाचन क्षेत्रहरूका जनताका गुनासाहरू, मुद्दाहरूलाई बुलन्द ढङ्गले उठाउनु पर्ने हुन्छ र यस्ता कुराहरूमा हामीले पछि अन्य सत्रहरूमा स्पेसलाइज्ड फोकस गर्ने नै छौँ। एक किसिमको विशिष्टीकृत प्रतिनिधित्वमा तपाईँहरू जानुपर्ने हुन्छ, आफ्नो रुचि र आफ्नो योग्यता अनुसार। अघिल्लो संसदीय कार्यकालका बारेमा साथीहरूले राख्नुहुनेछ आफ्ना अनुभवहरू, तर नीति बहसमा सहभागी हुने, विकास निर्माणमा छिटो छिटो क्याचअप गर्नु छ, सामाजिक क्षेत्रतिर आफ्नो रुझान छ भने त्यतैतिर, आर्थिक मुद्दातिर विकास निर्माण, धेरै इन्जिनियरहरू आउनु भएको छ, विकास निर्माणको चाहिँ जुन हुटहुटी छ नेपाली जनताको अपेक्षा, त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ। र बाचा पत्रको हाम्रो थिम चाहिँ थिति बसाल्ने सङ्कल्प। अल्टिमेटली यो इन्क्रिमेन्टल कुराहरूभन्दा पनि अब सिस्टम बसालौँ। यो बरालिएको, यो लथालिङ्ग, यो भताभुङ्ग हाम्रो अर्थ राजनीतिलाई, हाम्रा सामाजिक अवयवहरूलाई अब सम्हाल्नुपर्नेछ र नेपाली जनताले त्यो गर्न सक्ने गरी हामीलाई त्यो म्यान्डेट दिएर पठाउनु भएको छ। बहुमत नआएको भए, खालि ठुलो पार्टी मात्र बनिदिएको भए यति गरुङ्गो भारी हुँदैन थियो। अब त no excuses, no ifs, no buts, काम गरेरै देखाउनु पर्नेछ। त्यसैले यसमा तपाईँहरू स्पष्ट हुनुहोला। त्यसैले यो ऐतिहासिक जनमतको जिम्मेवारी बोध, I think this is एकदमै इम्पोर्टेन्ट। दोस्रो थिम भनेको अब तपाईँहरूले कलेज छोड्या धेरै वर्ष भयो होला, हो यद्यपि जेनजी पुस्ताका पनि धेरै सांसदहरू निर्वाचित भएर आउनु भएको छ। समानुपातिक तर्फबाट पनि प्रत्यक्ष पनि यसमा ठुलो गर्व छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, जुन जेनजी पुस्ताले गरेको, नवयुवा पुस्ताले गरेको निर्णायक हस्तक्षेपको बलमा आजको परिवर्तन भएको हो। त्यसलाई हामीले असाध्यै इमान्दारीपूर्वक सम्बोधन गर्न खोज्यौँ। पछिल्ला हाम्रा एकीकरणहरू, समायोजनहरू त्यसैबाट निर्देशित भएका थिए र त्यसलाई जनताले रुचाएको सन्देश निर्वाचनले पनि दिएको छ। तर अब फेरि अध्ययनको चरणमा तपाईँहरू प्रवेश गर्नुपर्नेछ। डेमोक्रेटिक सिस्टमको रुल्स अफ the game, यो खेलको नियम बारे एकदमै पारङ्गत हुनुपर्नेछ तपाईँहरू। त्यसैले यसमा अब ब्याक टु कलेज भने जस्तै हो, संसद भने पनि एक किसिमको एउटा युनिभर्सिटी जस्तै माहौल बनाउन सक्छौँ हामी, एउटा learning environment, teaching environment, teachable मोमेन्ट्सहरू। यसमा तपाईँहरू एकदम गम्भीरतापूर्वक त्यो जितेर आइहालेँ अब त रमाइलो गर्ने भन्ने होइन कि अब त्यो गाम्भीर्य र त्यो पदको गरिमालाई न्याय गर्नको लागि, आफूलाई त्यहाँ पुर्याउनको लागि अब थप मेहनत गर्नुपर्नेछ।
युरिक एसिड अनि थाइरोइड थियो, अनि यो हात खुट्टाहरू त सुन्निएर म धेरै पीडित थिएँ। म 3 महिना औषधि खाएर मलाई चट्टै भयो। वैदिक आयुर्वेदिकमा आएरै ठिक भयो।